ताली चाहिँ मजाले बजाऊ है त। ताली बजाएर पनि हाम्रो परमेश्वरलाई महिमा दिन सक्छौँ।
हालेलुया। साँच्चै नै यहाँ लेखेको छ, स्वर्गबाट परमप्रभुको प्रशंसा गर। स्वर्गबाट, स्वर्ग पनि गुन्जमान छ परमेश्वरको आराधनाले, परमेश्वरको प्रशंसाले स्वर्ग पनि भरिएको छ। आज हामी यस ठाउँलाई पनि प्रशंसाको, आराधनाको भजनहरू, सङ्गीतहरूद्वारा हामी यो ठाउँलाई हामी भर्नेछौँ। अनि यहाँनिर 2 पदले भन्छ, हे स्वर्गका स्वर्गीय दूतगण, उहाँको प्रशंसा गर। हे उहाँका सारा स्वर्गीय सेना, उहाँको प्रशंसा गर। हालेलुया, हालेलुया। साँच्चै नै हामी उहाँको प्रशंसा गर्नेछौँ, उहाँको नामलाई हामी उचाल्नेछौँ अनि आराधना चढाउनेछौँ। किनभने तपाईँ र मेरो सिर्जना भएकै परमेश्वरको आराधनाको लागि हो। तपाईँ र म बनिएकै परमप्रभुको नामलाई उचाल्नको लागि हो। आमेन, हालेलुया। आउनुहोस्, आज हामी परमेश्वर कति खुसी हुनुहुन्छ तपाईँले आराधना चढाउनु हुँदाखेरि। जसरी हाम्रो छोराछोरी हुन्छ, बालबच्चाहरू हुन्छ, जब हामीले छोराछोरीलाई अराएको हरेक काम उनीहरूले गर्छ, हामी कति खुसी हुन्छौँ है, हामी कति आनन्दित हुन्छौँ। ओहो, मेरो छोराले, मेरो छोरीले मेरो भार उठाइदियो, मैले पकाउनु पर्ने तरकारी पकाइदियो, आहा है, मैले माझ्नुपर्ने भाँडा माझिदियो, आहा, मेरो छोरीले, मेरो छोराले मोटरसाइकल चलाएर गएर बाहिर बजारमा के के किनेर ल्याइदियो घरमा, म जानुपर्ने, मैले गर्नुपर्ने काम मेरो छोराले गरिदियो, आहा, हामीलाई कस्तो खुसी लाग्छ। अनि परमेश्वर पनि आज यो बिहानी तपाईँबाट खुसी हुनुहुन्छ, किनभने उहाँले तपाईँलाई सिर्जनु भएकै, तपाईँलाई बनाउनु भएकै उहाँको आराधनाको लागि हो। अनि तपाईँले त्यो आराधना गर्नुहुँदाखेरि स्वर्गमा रमाहट हुँदछ, परमेश्वर आनन्दित हुनुहुन्छ। आउनुहोस्, हामी यो बिहानी भजनहरू गाउँदै अनि उहाँको नाउँलाई हामी प्रशंसा आराधना हामी चढाउनेछौँ। अनि उहाँको नाउँलाई हामी यो समय यो एरियाभरि हामी उचाल्नेछौँ, गुन्जमान बनाउनेछौँ। आमेन, हालेलुया। हामी सबैजना ताली बजाउँदै नाच्दै हामी आराधना गर्नेछौँ। हालेलुया।
प्रशंसा, तपाईँको आराधना हामी गर्दछौँ, किनकि तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। तपाईँ स्वर्गमा विराजमान हुनुहुने पिता हुनुहुन्छ। ओ प्रभु, हालेलुया। तपाईँ अनन्त अनन्त हुनुहुन्छ। ओ प्रभु, तपाईँको सुरु पनि छैन, तपाईँको अन्त्य पनि छैन। प्रभु, तपाईँलाई हेर्नेहरू उज्जवल हुन्छन्, तपाईँलाई पुकार्नेहरूलाई तपाईँ प्रभुले सहायता गर्नुहुन्छ। तपाईँको नामलाई धन्य गर्दछु। हालेलुया। महिमा होस्, महिमा होस्। येशू, येशू। हालेलुया। येशू, येशू। तेरी आराधना करूं, तेरी आराधना करूं, पाप क्षमा कर जीवन दे दे, दया की याचना करूं, तेरी आराधना करूं। येशू, ओ तू ही महान सर्वशक्तिमान, तू ही है मेरे जीवन का संगी। तू ही महान सर्वशक्तिमान, तू ही है मेरे जीवन का संगी। हृदय के तार छेड़े झनकार, हृदय के तार छेड़े झनकार, तेरी आराधना है मधुर गीत, जीवन से मेरे तू महिमा पाए, एक ही कामना करूं, पाप क्षमा कर जीवन परमेश्वर हुनुहुन्छ, जसले स्वर्गलाई पनि त्याग्न सक्नुभयो, छोड्नुभयो। अनि यस पृथ्वीमा 33, 33.5 वर्षसम्म त्यो दुःखलाई खेप्नु भएको, त्यो पीडा, त्यो वेदनाहरू उठाउनु भएको। साँच्चै तपाईँ महान हुनुहुन्छ। हालेलुया, हालेलुया।
मलाई बचाउनु
ओ येशू,
मलाई आवश्यकता थियो, म गर्दिनँ
धन्यवाद परमेश्वर। कोही छैन, कोही छैन प्रभु तपाईँ जस्तो, कोही छैन हामीलाई माया गर्ने। यस पृथ्वीमा कोही एकजना पनि छैन, केवल तपाईँ मात्रै हुनुहुन्छ जसले हामीलाई हर पल हर क्षण डोर्याउनुहुन्छ, माया गर्नुहुन्छ, आफ्नो सुरक्षामा राख्नुहुन्छ, आफ्नो अँगालोमा बाँध्नुहुन्छ। ओ धन्यवाद येशू, येशू, आउनुहोस्, आउनुहोस्। ओ राजा, ओ राजा येशू,
धन्यवाद, महिमा राजा।
कोही छैन, कोही छैन, कोही छैन, कोही छैन, हृदयले तपाईँ झैँ पाएको, हृदयले, हृदयले तपाईँ झैँ पाएको। कोही छैन फेरि पनि, कोही छैन, कोही छैन, कोही छैन, कोही छैन, हृदयले क्षण मलाई येशू चाहिन्छ। हर क्षण मलाई येशू चाहिन्छ। सबैजना, हर क्षण मलाई येशू चाहिन्छ। हर क्षण मलाई येशू चाहिन्छ। फेरि पनि भन्नुहोस्। हालेलुया, हालेलुया। साँच्चै नै प्रभु, तपाईँ बिना म बाँच्न पनि सक्दिनँ प्रभु। तपाईँ बिना जिएको जिन्दगी मेरो लागि खाली छ। तपाईँ बिनाको जिन्दगी अर्थहीन छ, मूल्यहीन छ प्रभु। ओ त्यसैले तपाईँ प्रभु मलाई हर क्षण हर पल चाहिन्छ प्रभु। तपाईँ बिना म मेरो जिन्दगी जिउन पनि सक्दिनँ, मेरो जिन्दगीमा जिउन पनि जान्दिनँ प्रभु। ओ प्रभु, तपाईँ बिना म खाली छु, म रित्तो छु प्रभु। तपाईँ आउनुहोस् हर पल, हर समय, हर क्षण प्रभु तपाईँ आउनुहोस्। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। मलाई हिँड्नको लागि येशू चाहिन्छ, मलाई बोल्नको लागि येशू चाहिन्छ, मलाई काम गर्नको लागि येशू चाहिन्छ, मेरो घरको समस्याहरू मिलाउनको लागि येशू चाहिन्छ, मेरो हरेक दुःखमा येशू चाहिन्छ, मेरो हरेक सुखमा मलाई येशू चाहिन्छ, हर पल हर क्षण येशू चाहिन्छ। हालेलुया, हालेलुया, येशू, येशू, हालेलुया, हालेलुया। ओ येशू, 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 येशू। ओ हालेलुया, येशू, येशू चाहिन्छ, येशू चाहिन्छ, येशू, येशू, येशू। मेरो घरमा येशू चाहिन्छ, मेरो परिवारमा येशू चाहिन्छ, मेरो छोराछोरीको जीवनमा मलाई येशू चाहिन्छ। हर पल, हर क्षण। ओ हालेलुया, येशू, येशू, येशू। धन्यवाद, धन्यवाद। ओ महाराजा, महाराजा, हालेलुया। येशू, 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 येशू चाहिन्छ मलाई, येशू चाहिन्छ हामीलाई, येशू चाहिन्छ, येशू चाहिन्छ हामीलाई, येशू चाहिन्छ, येशू, येशू। धन्यवाद येशू। हालेलुया, हालेलुया, हालेलुया। प्रभु परमेश्वर, आजको दिनको लागि धन्यवाद। हामी तपाईँका यतिका छोराछोरीहरू यसरी मण्डली भवनभित्र, तपाईँको नाउँले कहलिएको भवनभित्र हामी भेला हुन सक्यौँ अनि हामीले तपाईँको आराधना गर्न सक्यौँ। धन्यवाद प्रभु। तपाईँले नदिनु भएको भए यो दिन हामी पाउने थिएनौँ। धन्यवाद। तपाईँले सुन्दर बिहानी, सुन्दर जीवन, सुन्दर समय दिनुभयो। तपाईँले नै दिनुभएको यो समय, यो जीवन, यो दिनद्वारा छोटो समय छुट्याएर तपाईँलाई आराधना गर्न पायौँ। धन्यवाद। हामी विश्वास गर्दछौँ तपाईँ प्रभु उचालिनु भएको छ, तपाईँ प्रभु महिमित हुनुभएको छ।
धन्यवाद। हामीले चढाएको आराधना प्रशंसाको भेटहरूलाई स्वीकार गर्नुभएको धन्यवाद। सबै महिमा, सम्मान, इज्जत तपाईँ प्रभुलाई नै चढाउँदछौँ। हामीलाई माया गर्नुहुने हाम्रा येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन।
Hello check. सञ्चालन गर्नेले चाहिँ आफ्नो यो भाँडा कुँडा सबै उठाउनुपर्छ है, त्यसै राखिदिनु होला। जय मसीह। आज धेरै विश्वासीहरू सुत्नु जानुभएको रहेछ। सायद यो हप्ता धेरै दुःख गर्नुभयो होला, कोदालो धेरै खन्नुभयो होला। त्यसै कारणले गर्दाखेरि चाहिँ लगभग सबैजना आज शनिबार सुत्नु पर्ला भनेर, आराम गर्नु पर्ला भनेर घरमै बसेको जस्तो छ है। यो हालत छ। हुन्छ, म ढिलो नगरिकन वचनमा अगाडि बढ्नेछु। हामी सबैजना आज सानो परिवार, सुखी परिवार भएको छौँ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ बुवा आमालाई चाहिँ आनन्द हुन्छ सानो परिवारमा। भन्छ नि के अरे, मलाई चाहिँ खै ठुलै भए पनि ठिकै लाग्छ, आनन्दै लाग्छ है। प्रभुलाई धन्यवाद भएको होस्। हामी वचनलाई हेरौँ। हामी सबैजना आफ्नो स्थानमा खडा हौँ र वचनलाई हामी एकसाथ पढौँ। अनि त्यसपछि हामी प्रार्थना गर्नेछौँ। तपाईँहरूले उत्पत्तिको पुस्तक निकाल्नुहोस्, 37 अध्यायलाई। उत्पत्तिको पुस्तक 37 अध्यायलाई निकाल्नुहोस्। बाइबल उनीहरूले बाइबल पल्टाउनुहोस्, नहुनेले चाहिँ सुन्नको लागि तयार भएर बस्नुहोला है। के पढिँदैछ सुन्नको लागि तयार भएर बस्नुहोला। मलाई खासै आज चाहिने चाहिँ धेरै पद त होइन, थोरै हो। तर पनि हामी उत्पत्ति 37को 1 देखि 20 सम्म पढौँ, त्यसपछिबाट अनि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, आउनुहोस् हामी सुरु गरौँ। याकूब आफ्ना बाबुले बसोबास गरेको कनान देशमा बस्थे। याकूबको वृत्तान्त यही हो। योसेफ 17 वर्षका हुँदा तिनका दाजुहरूसँग भेडा बाख्राहरूका बगाल चराउँथे। एक दिन तिनले आफ्ना पिताका पत्नीहरू बिल्हा र जिल्पाका छोराहरूको खराब व्यवहारको कुरा आफ्ना बाबु कहाँ ल्याए। आफ्नो बुढेसकालका छोरो भएकाले इजरायलले अरू छोराछोरीहरूलाई भन्दा योसेफलाई बढी माया गर्थे र तिनले योसेफको निम्ति राम्रा खुट्टाहरू भएको एउटा लामो गधेडा बनाइदिए। र तिनका बुवाले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेका देखि तिनका दाजुहरूले तिनीसित दुश्मनी राखे र तिनीसँग राम्ररी बोल्दैनथे। एकपल्ट योसेफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्ना दाजुहरूलाई भनेपछि तिनीहरू उनीसँग झन् बढी दुश्मनी राख्न लागे। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्नका बिटा बाँधिरहेका थियौँ। यो बिटा चाहिँ ठाडो थियो र तपाईँका बिटाहरू त्यसका चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे। तिनका दाजुहरूले तिनलाई भने, के तँ हामीमाथि राज्य गर्ने भइस्? के तेरो प्रभुत्व हामीमाथि हुने भयो? अनि तिनको सपना र तिनका कुराको कारणले उनीहरूले तिनीसँग झन् दुश्मनी राखे। तब तिनले अर्को सपना देखे र तिनका दाजुहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ। सूर्य, चन्द्र र 11वटा ताराले मलाई दण्डवत गरिरहेका थिए। जब तिनले आफ्ना बाबु र दाजुहरूलाई यो सपना बताए, तब तिनका बाबुले तिनलाई हप्काएर भने, तैँले देखेको यो सपना के हो? के साँच्चै नै म र तेरी आमा र तेरा दाजुहरू आएर भुइँ समेत झुकेर तँलाई ढोगिदिने?
तब तिनका दाजुहरूले तिनलाई डाहा गर्न लागे र तिनका बाबुले चाहिँ यी कुरा मनैमा राखे। एकपल्ट तिनका दाजुहरू आफ्ना बाबुका बगालहरू सेकेममा चराउन गएका थिए र इजरायलले योसेफलाई भने, तेरा दाजुहरू सेकेममा भेडाहरू चराइरहेका छन्, आइज म तँलाई उनीहरू कहाँ पठाउँछु। योसेफले भने, म तयार छु। इजरायलले तिनलाई भने, गएर हेर, तेरा दाजुहरू र भेडा बाख्राहरू राम्रै छन् कि छैनन्, अनि म कहाँ समाचार दे। तब इजरायलले तिनलाई हेब्रोनको बेसीबाट सेकेममा पठाए। योसेफ त्यहाँ आइपुगेपछि एउटा मानिसले तिनलाई खेतमा ढुँडिरहेका भेटायो। त्यस मानिसले तिनलाई सोध्यो, तिमी कसलाई खोज्दैछौ? तिनले भने, म मेरा दाजुहरूलाई खोज्दैछु, दया गरी मलाई भन्नुहोस्, उनीहरू बगाल कहाँ चराउँछन्? त्यस मानिसले भने, उनीहरू त यहाँबाट गए, किनभने उनीहरूले हामी दोतानतिर जाउँ भनिरहेका मैले सुनेको थिएँ। त्यसैले आफ्ना दाजुहरूलाई खोज्दै गएर योसेफले उनीहरूलाई दोतानमा भेटाए। उनीहरूले तिनलाई पहाडमा आइरहेका देखे र तिनी उनीहरूका नजिक आइ नपुग्नुभन्दा अघि नै तिनलाई मार्ने उनीहरूले महत्त्व गरे। उनीहरूले आपसमा भने, त्यो स्वप्नदर्शी आउँदैछ, लौ अब हामी त्यसलाई मारेर एउटा खाल्डामा फालिदेऊ, जङ्गली पशुले त्यसलाई खाएछ क्यारे भनी हामी भनौँ र त्यसका सपनाहरू के हुँदो रहेछ हेरौँला। आमेन, हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता परमेश्वर, यो वचन जुन तपाईँका दासहरूको जीवनमा घटे र तपाईँले ती समयहरूमा आफ्नो आश्चर्यपूर्ण कामहरू गर्नुभयो, अनि त्यही वचन आज हाम्रो लागि पनि तपाईँले दिनुभएको छ। प्रभु, यस वचनद्वारा तपाईँले हामीलाई अझै सिकाउनुहोस्, हामीलाई तपाईँ प्रभुको वचनलाई बुझ्ने मन दिनुहोस्, सुन्नेहरूलाई म बोल्नेलाई तपाईँले कृपा गर्नुहोस्। पवित्र आत्मा प्रभु, हामी स्वागत गर्दछौँ। अब तपाईँ प्रभुले हामीलाई हाम्रो आत्माहरूमा सिकाउनुहोस् भनी बिन्ती गर्दछौँ। धन्यवाद। यो वचनद्वारा हामी ताजा भएर जान सकौँ। आशिष माग्दछौँ येशू प्रभुको जीवित नाममा, आमेन। हुन्छ, बस्न सक्नुहुन्छ आफ्नो स्थानमा। तपाईँहरूले शीर्षकको लागि चाहिँ यदि लेख्दै हुनुहुन्छ भने दर्शनको कारण दुःख भोग्नु अथवा सताइनु भनेर लेख्न सक्नुहुन्छ। दर्शनको कारण दुःख भोग्नु अथवा सताइनु। हामीले भर्खरै यो पढ्यौँ। तपाईँहरूलाई मैले खासै यत्रो अगाडि त मैले बताउनु पर्ने थिएन। मैले आज जे बताउन खोजेको कुरा त्यो एक पदको अन्तिम खण्डमा छ, एउटा पदको अन्तिम खण्डमा छ। तर जुन यो मैले अगाडिको खण्डहरू मैले पढेँ, अनि यो चाहिँ तपाईँहरूलाई बुझ्नलाई सजिलो होस् भनेर मैले पढेको है। यहाँनिर हामीले थाहा पाइसक्यौँ कि योसेफ भन्ने एकजना व्यक्ति छ, अनि उसले दुईटा सपना देखेको छ। अनि त्यो दुईटा सपना चाहिँ तपाईँले बुझिसक्नु भइसक्यो। एउटा सपना, पहिलो सपना चाहिँ खेतमा बिटाहरू बाँधिराखेको हुन्छ, अनि दाईहरूले बाँधेको बिटाले चाहिँ के अरे बिटाहरू चाहिँ ढल्छ, सबै उसले बाँधेको बिटाको अगाडि ढल्छ र उसको बिटा चाहिँ, उसले बाँधेको बिटा चाहिँ ठाडै भइरहन्छ है, उभिनै राखेको हुन्छ। अनि यो दर्शनको कारणले गर्दाखेरि दाजुहरू चाहिँ रिसाएको हुन्छ होइन। अब तँलाई चाहिँ ए भनेपछि यो दर्शनको अर्थ चाहिँ तँलाई हामी सबैले ढोग्नुपर्ने, तेरो अगाडि हामी निहुरिनु पर्ने भनेर चाहिँ रिसाएको हुन्छ, पहिलो कारण है। यो के अरे पहिलो कारण होइन, दोस्रो कारण हुन्छ। योभन्दा अर्को एउटा कारण पनि छ है। अर्को कारण चाहिँ के छ भन्दाखेरि चाहिँ याकुबले चाहिँ योसेफ कान्छो भएको कारणले गर्दाखेरि उसलाई चाहिँ एकदमै माया गरेर उसलाई चाहिँ एकदम माया गर्ने हुन्छ, अनि उसलाई चाहिँ विशेष किसिमको कपडा बनाएर पनि लगाइदिएको हुन्छ है। अनि त्यो योसेफले बुवालाई एकदम माया पनि गर्थे, अनि त्यसै कारणले गर्दाखेरि बुवा चाहिँ फेरि योसेफलाई पनि एकदमै माया गर्थे। हुनसक्छ यही कारणले गर्दाखेरि पनि हो, अहिले पनि होइन हाम्रो समाजमा चाहिँ कान्छो चाहिँ एकदम प्यारो हुन्छ भन्छ नि आमा बुवाको होइन। अनि मेरो पनि प्यारो, म पनि प्यारो भएको कारणले गर्दाखेरि होला आमा बुवा मसँगै हुनुहुन्छ, मलाई खुसी लाग्छ है। अनि एकदम प्यारो है, कान्छो योसेफ कान्छो। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ विशेष किसिमको कपडा बनाइदिएको त्यो रिस त्यो दाजुहरूले हेर्दाखेरि होइन, ए कान्छोलाई चाहिँ होइन एकदम माया गरेर राम्रो कपडा, महँगो कपडा बनाइदिने, लगाइदिने भनेर चाहिँ दाईहरू पहिले चिडिएको थिए। त्यसमाथि अब के छ भने चाहिँ योसेफले फेरि दर्शन देख्छ, दाजुहरूको बिटाले चाहिँ उसको बिटालाई ढोगेको है, अथवा उसको बिटाको अगाडि ढलेको, यसको अर्थ चाहिँ ढोगेको भन्ने हुँदो रहेछ। अनि दाईहरू सबैजना रिसाउँछ, ए तँलाई चाहिँ तँ फुच्चेलाई हामी सबैले हजुर भनेर चाहिँ भन्नुपर्ने भनेर चाहिँ रिसाएको हुन्छ। फेरि अर्को त्यस्तै सपना देख्छ, अनि त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ सूर्य, चन्द्र र ताराहरूले उसको अगाडि फेरि ढोगेको। अनि यो सपनालाई चाहिँ योसेफले आफ्नो बुवा आमा दाजुहरूको सामने गएर बताउँछ कि मैले यस्तो सपना देखेँ। अब फेरि दोस्रो सपना देखेपछि त झन् यो के अरे सुनेपछि, दोस्रो देखिएको सपना सुनेपछि चाहिँ झन् उनीहरूको त अब त्यो रिसको त सीमै भएन, यसलाई चाहिँ कहाँ भेटाउँला र पाकपुक पारी हालौँला भन्ने चाहिँ दाजुभाइको मनमा चाहिँ के, ए, दाईहरूको मनमा चाहिँ के भइसक्यो त, रिस भइसक्यो। यो घटना, यो अगाडिको भाग यो हुन्छ। अब त्यसपछिबाट के हुन्छ भनेदेखि चाहिँ याकुबले बोलाएर भन्दछ कि योसेफ, तिम्रो दाजुहरूको हालचाल बुझेर आऊ, त्यहाँ के हुँदैछ। योभन्दा अगाडि पठाउने गरेको थियो, गरेको थिएन, केही त्यस्तो रेकर्ड छैन। तर यहाँनिर याकुबलाई के मन चढ्यो, अनि उसले चाहिँ त्यो बेलामा चाहिँ सायद परमेश्वरको वचन पुरा हुनुपर्ने थियो होइन। त्यसै कारणले गर्दाखेरि कहिले पनि हेर्न जा, बुझेर आइज समाचार भनेर नभनेको, तर यो पालि चाहिँ यो याकुबले के भन्छ त, छोरालाई बोलाएर, कान्छो छोरालाई, त्यही माया गर्ने, धेरै माया गर्ने छोरालाई चाहिँ बोलाएर चाहिँ जा, दाईहरूको हालखबर के छ बुझेर आइज। अनि योसेफ पनि जान्छ। सायद योसेफ खाली हात त गएन होला, केही कुराहरू लिएर गयो होला है। अनि किनभने उनीहरू चाहिँ खर्कमा होइन, अथवा दाईहरू चाहिँ भेडाहरू चराइराखेको हुन्थ्यो। अनि तपाईँहरूलाई धेरैचोटि भनिसकेको छ है, पुरानो नियममा चाहिँ उनीहरूको ठुल्ठुला बगालहरू हुन्थे। अनि उनीहरू भेडा बाख्राहरू चराउँदाखेरि हप्ता दिन महिना दिनसम्म घरमा आउँदैन थियो, उनीहरू बाहिरै हुन्थे, उनीहरूको खान्की पनि बोकेर गएको हुन्थे। अनि उनीहरू बाहिरै उतै भेडा बाख्रा चराउने बस्ने, अनि उतै गर्ने, फेरि कहिले काहीँ आउने होइन। किनभनेदेखि चाहिँ उनीहरूको ठुलो हुन्थे बगाल, अनि ठुलो चौरमा उनीहरूले रखवाली गरेर राख्नु पर्थ्यो र घरमा आएर घरमा राखेर बाँधेर साध्य लाग्दैन थियो। अनि त्यसै कारणले गर्दाखेरि त्यो धेरै समय भइसकेको कारणले गर्दाखेरि उनीहरूले याकुबले चाहिँ हालचाल बुझ्न पठाएको हुन्छ। अनि त्यसपछिबाट जाने क्रममा चाहिँ अब के हुन्छ त, योसेफ जाँदै गरेको हुन्छ है। अब त्यहाँ बिचरा कस्तो खोजेको छ है। त्यो पहिला सुरु चाहिँ उसले चाहिँ थाहा पाएको, उसले चाहिँ बुझेको चाहिँ कहाँ हुँदो रहेछ भन्दाखेरि चाहिँ यहाँ भनेको छ, एउटा मानिसले तिनलाई खेतमा देखे, हेब्रोन सेकेममा, पहिला सुरु चाहिँ सेकेममा जान्छ, हेब्रोन भन्ने ठाउँको सेकेममा है, हाम्रो भक्तपुरको कमल विनायक भने जस्तै, अनि हेब्रोनको सेकेम भन्ने ठाउँमा जान्छ। अनि त्यहाँनिर उसले चाहिँ त्यहाँ छ भन्ने थाहा पाएको हुन्छ, सुनेको हुन्छ, तर त्यहाँनिर चाहिँ उसको दाजुहरू हुँदैन। अनि त्यहाँनिर पुग्दाखेरि योसेफले आफ्नो दाईहरूलाई कति माया गर्दो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट बुझिन्छ है। अनि उसले मैले यस्तो सपना देखाएको छु भनेर एकदमै ठुलो पल्टेको पनि छैन होइन। म चाहिँ भविष्यमा गएर म चाहिँ यस्तो हुने व्यक्ति होइन, मेरो अगाडि चाहिँ सबै झुक्नुपर्छ, त्यसै कारणले म अहिलेदेखि नै दादा बनेर हिँड्नुपर्छ भनेर उसको विचारमा पनि छैन है। अनि त्यसपछिबाट त्यो ठाउँमा हेब्रोनमा नभेटिसकेपछि अनि त्यहाँनिर उसले यताउता खोज्दै हिँडिराखेको हुन्छ। अनि मान्छेहरूले भन्नुहुन्छ, तिमीले के हेरिराखेको, के खोजिराखेको छौ यो ठाउँमा? अनि उसले भन्छ, मेरो दाईहरू भेडा चराउन निक्लेका थिए अनि यहाँ छ भनेर म आएको, तर यहाँ चाहिँ उहाँहरू हुनुहुन्न रहेछ। अनि त्यसपछि उनीहरूले त्यो मान्छेले चाहिँ के भन्छ भने, मैले त उनीहरूले चाहिँ कुरा गरिराखेको सुनेको थिएँ कि उनीहरू चाहिँ दोतानमा जाने, अब सायद त्यहाँको घाँसहरू भेडा बाख्राले खाँदा खाँदा सिद्धिसकेको थियो होला होइन, अनि त्यहाँको हराभरा सिद्धिसकेको थियो होला, अथवा पानीहरूको कमी भइसकेको थियो होला। त्यसै कारणले गर्दा चाहिँ उनीहरू अर्को दोतान भन्ने ठाउँमा चाहिँ गइसके
भनेर चाहिँ भनिदिन्छ। अनि त्यसपछि फेरि त्यहाँबाट खोज्दै खोज्दै कहाँ जान्छ? दोतानमा। अनि योसेफ जसै त्यहाँनिर जाँदै गरेको हुन्छ, अनि टाढामा नै है, एकदम टाढा, मान्छे ठ्याक्कै ठम्याउन नसक्ने अथवा अब कसरी भन्ने कुरालाई है, यहाँ चाहिँ के भनेको छ भनेदेखि चाहिँ पख्नु चाहिँ यहाँ पढौँ पहिला सुरु। यसैले आफ्ना दाजुहरूलाई खोज्दै गएर योसेफले उनीहरूलाई दोतानमा भेटाए। उनीहरूले त्यसलाई टाढैमा आइरहेका देखे र तिनी उनीहरूका नजिक आइपुग्नुभन्दा अघि नै तिनलाई मार्ने उनीहरूले मत्त गरे। एकदम टाढैमै छ। अनि टाढैमा हुँदाखेरि नै उनीहरूले चाहिँ के गरे त, अब मौका यही हो है, सपनादर्शी आउँदैछ, मौका यही हो। अब यसलाई चाहिँ हामीले के गरौँ त, मारिदिउँ, यसलाई चाहिँ हामीले आजको दिन सिद्ध्याइदिउँ। र अब हामीलाई थाहा छ नि होइन, कतिपय घरमा पनि यस्तै हुन्छ है, छोराछोरीहरूलाई कतिपय यस्तै हुन्छ, आमा बुवाले एउटा छोरालाई अथवा एउटा छोरीलाई दुईजना तिनजना छ भने होइन, छोराछोरी छ भने दाइ चाहिँलाई माया गरे जस्तो देख्छ कि चाहिँ बहिनी चाहिँलाई बढी माया गरे जस्तो देख्छ होइन। दिदीबहिनी छ भने कि चाहिँ दिदीलाई मात्रै बुवा आमाले बढी माया गरे जस्तो देख्छ कि चाहिँ बहिनी चाहिँलाई बढी माया गरे जस्तो देख्छ। त्यो जस्तो देखेको मात्रै हो, तर माया त बराबर लाग्छ सबैलाई होइन। अब याकुबले पनि भाइ चाहिँ के अरे कान्छोलाई मात्रै बढी माया गरेको भएदेखि त त्यहाँ पठाउँदैन थियो होला नि हेर्नलाई, होइन र? जा त दाईहरूको स्थिति कस्तो छ बुझेर आइज भनेर पठाउँथ्यो होला त, पठाउँदैन थियो होला। कान्छो छँदै छोरा छँदैछ होइन। हाम्रो उसको चलनमा चाहिँ होइन, पहिला प्रभुलाई नपाउँदाखेरिको चलनमा चाहिँ आगो लगाइदिने मान्छे छँदैछ, मरेपछि भइगयो होइन। त्यो खालको चाहिँ छोराछोरीको हेर्नुहोस् है, भिन्न उनीहरूको सोचाइ। तर बुवा आमाको चाहिँ सोचाइ चाहिँ कहिले त्यस्तो हुँदैन। बुवा आमाको सोचाइमा चाहिँ सबैजना के हुन् त, बराबर हुन्। जस्तो देखिन्छ, माया गरेको जस्तो देखिन्छ होइन, छोरालाई बढी, छोरीलाई बढी अथवा दिदी चाहिँलाई बढी, बहिनी चाहिँलाई बढी माया गरेको देखिन्छ, तर त्यो सत्य होइन, त्यो बराबर माया गरेको हुन्छ। त्यसै कारण बालबच्चाहरू छैन आज यहाँ, तर बालबच्चाहरूलाई तपाईँहरूले घरमा सिकाउनुहोस्, कहिलेकाहीँ भन्ला होइन, तर होइन, यो कुरा चाहिँ गलत हो। हामीले त सबैलाई बराबर माया गर्छौँ, बाइबलमा पनि हामीलाई बराबर माया गर्न सिकाइएको छ है। तर यहाँनिर चाहिँ अब दाईहरूको चाहिँ के छ त, गलत बुझाइ, उनीहरूको चाहिँ गलत अर्थ छ कि बाउले कान्छो भाइलाई मात्रै माया गर्छ है। अब सायद हुनसक्छ उनीहरूले हामीसँगै भेडा गोठालो पठाउँदैन यो त्यो भनेर सोचेको थियो होला, तर एउटा छोरा त घरमा हुनु पनि पऱ्यो नि होइन। बुढा भएको आमा बुवालाई पानी दिनु पऱ्यो, खाना दिनु पऱ्यो, खाजा दिनु पऱ्यो, योलाई त्यसलाई होइन, अब ठिक टाइममा भएको छ कि छैन हेर्नु पऱ्यो होइन। घरमा काम गर्ने मान्छे भए तापनि एकजना त त्यहाँ रेखदेख गर्न त चाहियो नि होइन। तर दाईहरूको चाहिँ मनमा चाहिँ यो कुराले चाहिँ के गरेको छैन त, यो कुरा चाहिँ बुझेको छैन है। यो गर्मी महिनामा अलि सङ्घर्षै हुन्छ विश्वासीहरूलाई। आज यसो गरौँ न, 2 मिनट चाहिँ उठेरै वचन सुनौँ त, सबैजना उठौँ, कतिजना है निन्द्रा नलागेकोले पनि अब उठेर साथ दिनु होला लागेकोहरूलाई। यो गर्मी मौसम यस्तै हो, म कुरा बुझ्छु, म त्यस्तो केही भन्न चाहदिनँ, एउटै कुरा भन्न चाहन्छु, उठौँ, उठौँ त, आज उठेर वचन सुनौँ है। हो आज हजुर होइन पर्दैन, ल उठेर आज वचन सुनौँ त, सबैजना उठौँ ल। ल अलि निन्द्रा भएको छ है। अब यहाँनिर योसेफ आउँदै गरेको हुन्छ, अनि दाईहरूले चाहिँ अब योजना बनाउँछ, यसलाई पाकपुक पारिहालौँ, यसलाई पाकपुक पारौँ, यसलाई सिद्ध्याउँ, अब हेरौँ त यसको चाहिँ कसरी चाहिँ है दर्शन पुरा हुँदो रहेछ। हेर्नुहोस् त, अब यसको सपना चाहिँ यहाँ हेर्नु त, अन्तिम पदले के भनेको छ भनेदेखि चाहिँ आज पढेको अन्तिम पदले कि अन्तिम पदको अन्तमा त्यसका सपनाहरू के हुँदो रहेछ हेरौँला। उनीहरूको दाईहरूको मनमा चाहिँ
खाँदाखेरि पनि भाइचेको सपना आइराख्दो रहेछ है, भाइचेले बाँडेको सपना आइराख्दो रहेछ। त्यो बाख्रालाई धपाउने बेलामा पनि त्यो भाइचेले देखेको सपना आइराख्दो रहेछ है। भेडा बाख्रालाई पानी खुवाउने बेलामा पनि त्यो भाइचेको सपना झलझली आउँदो रहेछ। हाम्रो एक तोला सुन हरायो भने कस्तो झलझली आउँछ नि होइन, त्यो कम्ती पनि 5 वर्षसम्म आउँछ होला होइन झलझली चाहिँ है। ओहो, त्यो अहिले पनि भेटाउनु पाए त हुन्थ्यो। अहिले त झन् तोलाको कति भएको छ, 1,06,000 कि कति यस्तो भएर रहेछ होइन। पास्टर बाबा कसरी थाहा भयो भन्नु होला, हिजो टिभी हेरेको थिएँ, सुन्दा बहिनीको म त्यहीँ देखेको सुनको भाउ बढेर 300 कि 600 रुपियाँ बढाएर रहेछ भनेर चाहिँ त्यहाँनिर चाहिँ दिइरहेको थिएँ। अनि तोलाको चाहिँ यति पुग्यो भनेर दिइरहेको थिएँ है सुन्दा बहिनीकोमा, किन गएर थाहा भएको छैन। फेरि अर्कै मनमा लड्डु फुट्ला। अनि त्यसपछिबाट सुनको कुरा कसरी आयो? हराएको कुरामा है। अनि सपना झलझली है। अब त्यो हराउँदाखेरि झलझली हुन्छ नि, त्यो दाजुभाइलाई पनि त्यस्तै झलझली भइरहेछ कि त्यसलाई चाहिँ खुब अब उनीहरूलाई एक डर पनि छ। त्यो फुच्चेको अगाडि गएर झन् सबैभन्दा जेठालाई त कति टेन्सन भयो होला होइन, ओहो कति टेन्सन भयो होला कि त्यो फुच्चेलाई गएर हामीले चाहिँ के गर्नुपर्ने भयो त, दण्डवत गर्नुपर्ने। अनि उनीहरूको चाहिँ योजना हेर्नुहोस् है, उनीहरूको भनौँ कि अब शैतानको भनौँ होइन, योजना चाहिँ के छ त, यसलाई सिटाइदिएपछि त यसको सपना कता जान्छ कता जान्छ नि है, यसको सपना त कसरी चाहिँ पुरा हुन्छ, मान्छे नभएपछि कहाँको सपना न फपना। अब त्यसपछिबाट उनीहरूले चाहिँ योजना बनाउँछ, त्यो आउँदैछ, त्यसलाई हामी सिध्याइदिउँ अनि हेरौँ यसको सपना के हुन्छ है, हेरौँ यसको सपना के हुन्छ। प्रभुका प्रियजनहरू, आज तपाईँको जिन्दगीमा पनि शैतानले यही योजना बनाइराखेको छ। तपाईँको दर्शन छ, तपाईँको योजना छ, छ कि छैन? छ नि है। तपाईँसँग परमेश्वरको निम्ति केही न केही त योजना होला नि, छ नि होइन? हरेकसँग छ, हरेकसँग छ परमेश्वरको योजना। कसैलेको योजना त्यो होला, म कति बढी कमाएर बढी भेटी बढी दशांश दिन पाए हुन्थ्यो, प्रभुको भण्डारमा लान पाए हुन्थ्यो, त्यो होला है। कतिजनाको जीवनमा ओहो मेरो यो काम धन्दाहरू सबै सिद्ध्याएर अथवा मलाई यो काममा सघाइदिने मान्छे भएदेखि त म छिटछिटो प्रभुको भवनमा गएर म आराधना गर्न पाउँथेँ है। आफ्नो किसिमको दर्शन छ, आफ्नो किसिमको हामी हरेकसँग एउटा योजना छ। त्यो चाहिँ तपाईँले देख्नुभएको योजना, त्यो तपाईँले देख्नुभएको दर्शन हो। तर शैतानले चाहिँ के गर्छ त, तपाईँलाई नै के गर्न खोज्छ, ढाल्न खोज्छ, तपाईँलाई नै के गर्न खोज्छ, गिराउन खोज्छ। यसको सपना चाहिँ कसरी पुरा हुँदो रहेछ म हेर्छु। शैतानले के भनिराखेको छ, यसको सपना अथवा यसको दर्शन कसरी पुरा हुँदो रहेछ म हेर्छु। त्यसै कारणले गर्दाखेरि तपाईँलाई कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले के आइपर्छ, कहिले के सुन्नुपर्छ, कहिले कुन ठाउँमा पुग्नुपर्छ, नसोचेको ठाउँमा तपाईँलाई पुग्नुपर्ने हुन्छ, जहाँ चाहिँ तपाईँले दुःख खेप्नुपर्ने हुन्छ, जहाँ तपाईँले कष्ट खेप्नुपर्ने हुन्छ। कोही तपाईँको सम्पत्ति तान्ने आउँछ है, कोही जग्गामा मेरो पनि अंश छ भन्दै आउँछ है, कोही बुढा दौरिन्छ, कसैको बुढी दौरिन्छ, कसैको छोरा बाङ्गिन्छ, कसैको छोरी लहरे पिपल जस्तै के अरे के भन्छ त्यसलाई, बटारिने पिपलको त्यो है, त्यसलाई के भन्छ, हुन्छ बस्नुहोस्, अलिकति भाग्यो होला, मलाई सम्झाउनुहुन्छ फेरि मेरो बिर्सिनु बानी छ। त्यो एउटा त्यो बटारिने रुख हुन्छ नि जरा, बटारिदिन्छ शैतानले। अनि तपाईँको दर्शन, तपाईँको परमेश्वरको प्रति तपाईँको भएको त्यो बोझलाई शैतानले के गर्छ, लत्थालिङ्ग छताछुल्ल बनाउन खोज्छ। जवानहरू विशेष गरेर ध्यान दिएर सुन्नुहोस्, अस्ति भर्खरै बप्तिस्मा लिएको जवानहरू है, विचार गर्नुहोस्। तपाईँहरूले जे सोच्नु भएको छ, जे योजना बनाउनु भएको छ परमेश्वरका निम्ति, त्यो ठिक हो, तर तपाईसँग दर्शन छ, तपाईसँग सपना छ भने तपाईँको पछाडि शैतान पनि छ। त्यसै कारण तपाईँ होसियार हुनुपर्छ, होसियार हुनुपर्छ, जागरुक हुनुपर्छ। किनभने नेपालीमा भनाइ छ, फल फलाउने रुखलाई नै के आउँछ अरे? तपाईँसँग दर्शन भनेको तपाईँको फल हो नि त। किनभने त्यो तपाईँले भोलि गएर त्यो पुरा गर्नुहुन्छ, त्यसको फल तपाईँले परमेश्वरलाई दिनुहुन्छ, त्यो तपाईँको फुल हो। त्यसलाई एक दिन तपाईँले फलाएर फलको रूपमा परमेश्वरलाई तपाईँले चढाउनुहुन्छ नि त। अनि हो त्योदेखि चाहिँ शैतान धारा गिर्छ, त्योदेखि चाहिँ शैतान एकदम रिसाउँछ, अनि पछि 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 लाग्छ, पछि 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 लाग्छ। हेर्नु त योसेफको बिचरा कति इनोसेन्ट, नेपालीमा के भन्छ, निर्दोष है। अर्को शब्द के छ इनोसेन्टको? अर्को एउटा छ एकदमै, त्यसलाई अर्को एउटा शब्द छ नेपालीमा, भन्नुहोस् त के छ? एकदमै उ गर्ने, केही मनमा केही नराख्ने खालको मान्छेलाई के भन्छ? निष्कलङ्क, निष्कलङ्क मन उसको है। बिचरा बुवाले जा भनेर भनेको छ, दाइहरूलाई भेटेर आएछ, ऊ पनि खुसी छ है बिचरा, ओहो कति दिनपछि दाइहरूलाई भेट्न पाउने, ऊ पनि खुसी छ। तर उसले भेट्न गइराखेको दाईहरू चाहिँ खराब छ। उसले भेट्न गइराखेको दाईहरू चाहिँ खराब छ, उसलाई थाहा छैन, तर पनि ऊ जाँदैछ। हामीले हेर्दाखेरि चाहिँ ऊ कतातिर जाँदैछ? मृत्युको लागि उसको पाइला बढ्दैछ। बुझ्दै हुनुहुन्छ? उसको पाइला कतातिर बढ्दैछ? मृत्युतिर बढ्दैछ। उसलाई थाहा छैन। अनि तपाईँहरूलाई पनि त्यस्तै हुन्छ, विश्वासीजनहरू, तपाईँहरूलाई पनि त्यस्तै हुन्छ। तपाईँहरूलाई थाहा छैन, तपाईँहरूसँग छ, तपाईँहरूसँग दर्शन छ, तपाईँहरूसँग बोझ छ, म प्रभुको निम्ति के गरौँ, के गरौँ है, सक्ने भएदेखि त म यो गर्थेँ भन्ने तपाईँहरूसँग छ। तर तपाईँहरूको अगाडि के आइपुग्छ है? सोचेको चाहिँ के हुन्छ तर के भइदिन्छ। तर कहिले पनि त्यो कुरातर्फ कहिले पनि नजर नलगाउनुहोस्, कहिले पनि नहेर्नुहोस्। तपाईँले के को निम्ति हृदयमा अठोट गर्नुभएको छ, तपाईँले हृदयमा के परमेश्वरको निम्ति योजना बनाउनु भएको छ, त्यसलाई तपाईँले पक्रिराख्नुहोस्। जेसुकै आए परोस्, जति ढुङ्गा परोस्, हुनसक्छ तपाईँले म यसरी प्रभुको सेवा गर्छु भनेर सोच्नुहुन्छ, तर तपाईँलाई रोगले थलो बनाइदिन्छ, तपाईँलाई रोगले तपाईँलाई थलो पारिदिन्छ। तर त्यो चाहिँ शैतानको चाल हो, तपाईँलाई केही समयको लागि अठ्याएको मात्रै हो। यदि तपाईँले आफ्नो विश्वासमा हार्नुहुन्न भने चङ्गाइ गर्नलाई परमेश्वर तयार हुनुहुन्छ, तपाईँलाई छुटकारा दिनलाई परमेश्वर तयार हुनुहुन्छ। तपाईँलाई केही समयको लागि अठ्याएको मात्रै हो, यसले के गर्छ है? हामीलाई धेरै रिस उठायो भने बच्चाहरूलाई क्या होइन, धेरै रिस उठायो भने के गर्नुहुन्छ? पिटाउँ, डाम बस्छ, मलाई माया लाग्छ। मैले पनि कहिलेकाहीँ त्यही गरेँ, च्याप्प समातेर राखेपछि हात खुट्टालाई कक्रक्क बनाएर राखेपछि त होइन, अनि सरी नभने पनि सरी त भन्नु परिहाल्छ नि, कसरी नभन्दो रहेछ सरी होइन। बुझ्नुभयो? बुझ्नुभयो? कहिलेकाहीँ बच्चाहरूलाई सरी भन् भन्दाखेरि भन्दैन नि, तैँले कसरी चाहिँ भन्नु, तैँले कसरी निकाल्नु, तेरो मुखबाट सरी कसरी निकाल्नुपर्छ मलाई थाहा छ नि त होइन, आमा बुवालाई थाहा हुन्छ नि त। अनि त्यो खालको दबाई गरेपछि उसले सरी भन्छ। तपाईँको दर्शनमा पनि शैतानले तपाईँलाई अठ्याउन खोज्छ, तपाईँलाई शैतानले पक्रिन खोज्छ, तपाईँलाई त्यतातिर जान दिँदैन। तपाईँले त धेरै जिन्दगी जिउनु छ नि, तर तपाईँलाई लाग्छ अब म गएँ, म अब बर्बाद भइसकेँ। योसेफको जीवनमा त्यो दुईटा सपना पुरा हुनु छ नि त। अब त्यो हुनको लागि कति योसेफ त कहाँ पुग्नुपर्ने छ त? ठुलो व्यक्ति हुनुपर्ने छ नि त, राजा, मन्त्री, महाराजा हुनुपर्ने छ नि त। अब त्यहाँ उसलाई पुग्नै पाएको छैन है, त्यहाँ उसले पुग्नै पाएको छैन। अब उसको जिन्दगी चाहिँ कहाँनिर नै सिद्धिन देखिँदाखेरि कहाँनिर सिद्धिन लागेको छ त? जस्तो छ त्यस्तै। बुझ्दै हुनुहुन्छ? हालेलुया। जस्तो छ त्यस्तै उसको जिन्दगी सिद्धिन लाग्यो हामीले हेर्दाखेरि, हो किन भन्नुहोस् त? अस्ति भर्खर सपना देखेको, अनि ऊ कान्छो नै हो, ऊ सर्वसाधारण नै हो, अनि ऊ चाहिँ एउटा नर्मल व्यक्ति नै हो। अब ऊ यत्तिकै सिद्धियो भन्ने कुरो चाहिँ यो यहाँसम्मको घटनाले चाहिँ देखिन्छ। तपाईँको जीवनमा पनि तपाईँलाई कहिलेकाहीँ त्यस्तै लाग्छ होइन, अब म चाहिँ सिद्धेँ, मलाई झ्याप्पै यस्तो यस्तो भयो, मलाई झ्याप्पै उस्तो भयो, अब म सिद्धेँ। तपाईँलाई लाग्छ ओ मेरो त सर्वस्व गयो, तपाईँलाई लाग्छ। तर प्रभुका प्रियजनहरू, हार नखानुहोस्, हार नमान्नुहोस्। यदि तपाईँले देखेको दर्शन तपाईँलाई 100% विश्वास छ कि यो मैले चाहिँ परमेश्वरको महिमाको लागि देखेको दर्शन हो, परमेश्वरको महिमाको लागि मैले बनाएको यो योजना हो भनेदेखि तपाईँ सिद्धिनुहुन्न। हालेलुया। हो, शैतानले भनेको हुन्छ, शैतानले यो सोचेको हुन्छ कि यसको योजना कसरी चाहिँ पुरा हुँदो रहेछ म हेर्छु, कसरी चाहिँ यो त्यो ठाउँमा पुग्दो रहेछ म हेर्छु, यसले त 4 आना जग्गाको लागि पो प्रार्थना गर्छ त, कसरी त्यहाँ पुग्दो रहेछ म हेर्छु भनेर शैतानले भनिरहेको छ। के यसको अर्थ तपाईँ प्रार्थना गर्न छोड्ने हो र? होइन। शैतानले हेरिराखेको छ कि तपाईँलाई चाहिँ तपाईँले के प्रार्थना गर्दै हुनुहुन्छ उसले सुनिराखेको छ। अनि उसले योजना बनाउँछ तपाईँलाई चाहिँ कहाँनिर रोक्ने, कहाँनिर छेक्ने, कहाँनिर कुन मोडमा पुर्याएर तपाईँको जिन्दगीलाई अन्त्य गराइदिने शैतानले योजना बनाउँछ। त्यहाँ हेर्नुहोस् त, उसको दाजुहरूले के भनेको छ त? त्यसका सपनाहरू के हुँदो रहेछन् हेरौँला। त्यसको सपनाहरू के हुँदो रहेछ हेरौँला। प्रभुका प्रियजन, तपाईँको सपनाहरू आजसम्ममा तपाईँले बनाउनु भएको छ कि छैन? तपाईँको पछाडि शैतानको आक्रमण छैन भने तपाईँले योजना बनाउनु भएको छैन। र तपाईँले योजना बनाउनु भएको छ भने तपाईँको पछाडि शैतानको योजनाहरू छ। मतलब तपाईँको पछाडि चाहिँ शैतान लागि परिराखेको हुन्छ तपाईँलाई रोक्नको लागि, तपाईँलाई छेक्नको लागि, तपाईँलाई बार हाल्नको लागि अनेक तरिका शैतानले बनाउँदछ। तर के हामीले यो पछाडि पढ्दै गएपछि योसेफको जिन्दगी त्यहीँ सिद्धिएको छ? छैन। है? उसको सपना हर तवरले उसको सपना पुरा भएकै छ। आमेन, हालेलुया। उसको सपना, उसले देखेको सपना कति बाधा अवरोधहरू आउँदा आउँदै पनि उसको सपना पुरा भएकै छ। तपाईँलाई थाहा छ। त्यसपछिबाट फेरि यता शैतानले चलाएको हुन्छ, फेरि अब परमेश्वरले पनि त्यहाँ त्यही व्यक्तिहरूलाई चलाउन थाल्छ। उसको दाइ रुबेन, उसको दाइ यहुदालाई फेरि अब परमेश्वरले पनि चलाउनुहुन्छ। होइन, हामी आफ्नो भाइलाई नमारौँ है, यसलाई त हामी खाल्टोमा हालिदिउँ, रुबेनले भन्छ। अनि फेरि यहुदाले भन्छ केही समयपछि, यसलाई हामीले खाल्टोमा हालेर के हुन्छ र, हाम्रो रगतको दोष मात्रै लाग्छ, आखिर यो हाम्रो आँखाको नजरमा नपरोस् भन्ने त हो नि हाम्रो विचार, होइन? हामीसँग नहोस्, हाम्रो परिवारसँग नहोस् भन्ने हाम्रो सोचाइ त हो नि। त्यसै कारण अब यसलाई चाहिँ बेचिदिउँ भनेर फेरि यहुदाले भन्छ। अनि त्यसपछि उनीहरूले बेचेर पठाइदिन्छ। हेर्नु त,
शैतानले काम गर्दा गर्दा त्यहाँ परमेश्वरले पनि काम गर्न थाल्नुभएको छ। हालेलुया, हालेलुया, आमेन। तपाईँको जीवनमा त्यतिखेर तपाईँले परमेश्वरको काम देख्नुहुन्छ, आश्चर्य कर्महरू देख्नुहुन्छ, जब तपाईँसँग योजना हुन्छ, जब तपाईँले त्यो योजनालाई पुरा गर्नलाई आफ्नो मनमा अठोट लिनुहुन्छ, त्यतिखेर तपाईँले आश्चर्य काम देख्नुहुन्छ जब तपाईँको जीवनमा शैतानले हस्तक्षेप गर्न थाल्छ। बुझ्दै हुनुहुन्छ? नत्र भने तपाईँले परमेश्वरको काम कहिले पनि देख्न सक्नुहुन्न। त्यसै कारणले गर्दाखेरि चाहिँ परमेश्वरको काम देख्ने हो भने तपाईँले आफ्नो जीवनमा एउटा तपाईँले लक्ष्य बनाउनुपर्छ, एउटा तपाईँले योजना बनाउनुपर्छ, तपाईँले एउटा दर्शन राख्नुपर्दछ। म परमेश्वरको लागि यो गर्छु। मैले एउटा सानो योजना बनाएको छु, मैले एउटा सानो दर्शन बनाएको छु, त्यो पुरा होला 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 जस्तो भइसकेको थियो, अहिले झन् फाटफुट उता उड्नै भयो, हरायो। अब त त्यो कहिले होला कहिले होला जस्तो भइरहेको छ मलाई। सुन्नुहोस् है, त्यो पुरा भएपछि म तपाईँलाई भन्छु। मैले एउटा दर्शन बनाएको थिएँ, अथवा मैले एउटा दर्शन प्रभुको लागि म यो गर्छु भनेर मैले बनाएको थिएँ योजना, तर हुन मैले सोचेँ अब 2-4 दिनमा भइहाल्छ, तर अहिले आएर त त्यो त सुनसान नै भयो। तर पनि मैले हरेस खाएको छैन, त्यो पुरा हुन्छ नै हुन्छ। किनभने शैतानले निराश बनाउनलाई शून्यतामा लान चाहन्छ है, निराश बनाउनलाई, हताश बनाउनलाई शैतानले हामीलाई ए अब त भन्नेमा पुर्याउन चाहन्छ शैतान है। उसको दाइहरूले पनि योसेफलाई चाहिँ के गर्यो त, यसको सपना कसरी चाहिँ पुरा हुँदैछ हेरौँ न भनेर कहाँ हाल्यो त, खाल्टोमा हाल्यो। खाल्टो पनि त के हुन्छ त, शून्य हुन्छ नि त होइन, एउटा गोलो हुन्छ। प्रभुका प्रियजन, तर तपाईँ हरेस नखानुहोस्, हरेस नखानुहोस्। तपाईँले यदि साँच्चै नै परमेश्वरको काम तपाईँको जीवनमा, तपाईँको परिवारमा देख्न चाहनुहुन्छ भने तपाईँको दर्शनलाई प्रज्वलित बनाउनुहोस्। तपाईँले जे योजना बनाउनु भएको छ त्यसलाई तपाईँले सम्झिनुहोस्, स्मरण गर्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरले त्यसलाई पुरा गर्नु नै हुनेछ। कतिजनाले दर्शन बनाउनुहुन्छ, योजना बनाउनुहुन्छ होइन, ओहो यो चाहिँ दशांश हो, यो मैले परमेश्वरको भण्डारमा लानुपर्छ है। अनि जब धेरै हुन्छ अनि त्यतिखेर चाहिँ हाम्रो के हुन्छ त, घरमा रोग भइदिया हुन्छ, घरमा बिरामी भइदिया हुन्छ। कतिजनाले प्रचार गर्दा भन्नुहुन्छ नि होइन, एस्तर बहिनीले पनि भन्नुभएको थियो, दशांश भनेर राखेको बच्चाको फिस दिने बेला ल ए प्रभुलाई पछि दिउँ न, प्रभुले बुझ्नुहुन्छ। अनि त्यो फिस तिर्नतिर त्यो पैसा लाग्छ। तपाईँको दर्शन, तपाईँको योजना के भयो, शैतानले खोस्यो, त्यो पुरा हुन दिएन है। यस्तै यस्तै खालको तपाईँले जे योजनाहरू बनाउनुहुन्छ त्यसलाई तपाईँले ध्यान दिनुपर्छ। मेरो दर्शन चाहिँ यो, मेरो योजना चाहिँ यो। तपाईँले भन्नुहुन्छ मेरो घरमा एउटा बुहारी आएदेखि त, कतिजना हाँस्नुभयो है, आउँछ बुहारी, चिन्ता नगर्नु। एउटा बुहारी मेरो घरमा आएदेखि त मलाई काममा सघाउँथे र म चाहिँ अलिक छिटो चर्चमा जान पाउँथेँ है। अनि प्रभुको आराधना गर्न आउँछ, बुहारी आउँछ, झन् ढिलो हुन्छ, खै के गर्छ कुनै बुहारी चाहिँ? यस्तो मैले धेरै देखेको छु, मैले सुनेको पनि छु होइन। एकदमै सासु पल्टेरै बसेर हो कि त्यो पनि हुनसक्छ। ध्यान दिनुहोस्, तपाईँले के को लागि प्रार्थना गर्नुभएको थियो त्यो पुरा हुँदाखेरि तपाईँले त्यसलाई अब के गर्दै हुनुहुन्छ? धेरैजनाले मिस्टेक गर्छ आफ्नो योजना, आफ्नो दर्शनलाई। कतिजनाले योजना बनाउँछ परमेश्वरको निम्ति, होइन? म मेरो जीवनबाट यस्तो गर्छु, म यति वर्ष पुगेपछि यस्तो गर्छु, म उति वर्ष पुगेपछि यस्तो गर्छु, मेरो कमाइ भएपछि यस्तो गर्छु।
र जब त्यो समय आउँछ, तपाईँले योजना बनाउनुहुन्छ, सकेसम्म शैतानले त्यसलाई पुरा हुन दिँदैन। तपाईँ सङ्घर्ष गर्नुहुन्छ, तपाईँलाई निराश बनाउन खोज्छ शैतानले, तपाईँलाई हताश बनाउन खोज्छ। हुनसक्छ तपाईँले म एउटा ठुलो बिजनेस बनाउँछु मेरो, तपाईँले प्रार्थना गर्नुहुन्छ हैन कि मेरो बिजनेस बढेको होस् भनेर प्रार्थना गरिदिनुहोस्। तर तपाईँको उल्टै के हुन्छ त, केही दिन पछाडि प्रार्थना गरेको पछि चाहिँ ग्राहक घट्दै गइराखेको महसुस हुन सक्छ, व्यापार घट्दै गइराखेको महसुस हुन सक्छ। तर तपाईँ निराश नहुनुहोस्। परमेश्वर तपाईँ जहीँ गए तापनि तपाईँको साथमा हुनुहुन्छ, तपाईँको लागि काम गर्नु नै हुनुहुन्छ। योसेफ खाल्टोभित्र पसेपछि के परमेश्वरले देख्नु भएन र? देख्नु भयो नि, हैन? त्यहाँ हेर्नु त, उसको दाईहरूबाट नै, त्यहाँ दुष्ट दाईहरूलाई नै फेरि चलाएर योसेफलाई फेरि त्यहाँबाट निकाल्नु। त्यसै कारणले गर्दाखेरि प्रभुका प्रियजनहरू, म यो वचनलाई यहीँ यो भनेर अन्त्य गर्न चाहन्छु कि तपाईँको दर्शनलाई शैतानले बिथोल्नका लागि योजना बनाइराखेको छ, बनाएको पनि होला, अथवा तपाईँ त्यो योजनामा हुनुहुन्छ पनि होला। शैतानले के भनेर तपाईँलाई त्यो दुःखमा पार्दैछ, के भनेर तपाईँलाई त्यो कष्टमा पार्दैछ, के भनेर तपाईँलाई यो सङ्कष्टमा पार्दैछ कि यसको दर्शन के हुँदो रहेछ है। यो एकदमै चर्च, जहिले पनि चर्चमा यो शनिबार जान्छ, त्यहाँ गएर परमेश्वरको आराधना गर्छ, यसलाई म यस्तो गरिदिन्छु अनि हेरौँ यो कसरी जान्छ। प्रभुका प्रियजन, शैतानको इच्छै त्यही हो, हेरौँ त यसले कसरी गर्दो रहेछ। अयुबलाई पनि परमेश्वरले च्यालेन्ज शैतानले परमेश्वरलाई च्यालेन्ज गर्दाखेरि अयुबको बारेमा पनि के भनेको थिए? उसलाई सबै कुरो भरिपूर्ण छ र त तपाईँको सेवा गरेको छ नि, हैन? उसलाई मेरो हातमा दिनुहोस् न, अनि तपाईँले थाहा पाउनुहुन्छ उसले तपाईँको कति आदर गर्दो रहेछ, अनि त्यसपछि हेर्नुहोस् भनेर भनेको छ शैतानले। अनि हेर्नु, शैतानले भनिन्थ्यो अनि हेर। अनि धेरै विश्वासी त्यस्तै पनि हुन्छ फेरि है, शैतानकै फन्दामा पर्छ अनि हेरे हेरे हुन्छ, ल प्रार्थना गरेको त के हो के हो, पास्टरमा ल भन्न आइपुग्छन् है, डराउँछन्, हताश हुन्छन्। तर चिन्ता नगर्नुहोस्, परमप्रभु तपाईँसँग हुनुहुन्छ। परमप्रभुले नभएकोलाई त दिनुहुन्छ भने तपाईँ भएकोलाई त झन् बढ्ता गरेर दिनुहुन्छ, हैन? परमेश्वरले भएकोलाई, तोडाको उखानमा त्यही छ, त्यो नहुने त्यो अल्छीलाई चाहिँ के गर्नुभएको छ त, उसको भएको पनि खोस्, तर जसले 2 को 4 बनाएको छ त्यसलाई अझै दे, जसले 5 को 10 बनाएको छ त्यसलाई अझै दे। हालेलुया। तपाईँसँग दर्शन छ, परमेश्वरले तपाईँलाई अझै दिनुहुन्छ। तपाईँसँग योजना छ परमेश्वरको निम्ति, तपाईँलाई परमेश्वर अझै दिनुहुन्छ। तर कहिले पनि हरेस नखानुहोस्, कहिले पनि निराश नहुनुहोस्। आफ्नो दर्शनको कारण सताइनु पर्दा, दुःख भोग्नु पर्दा पनि त्यसलाई तपाईँले आनन्दको कुरा लिनुहोस्, त्यो आनन्दको कुरा तपाईँले मान्नुहोस्, किनकि अब तपाईँले चाहिँ परमेश्वरको काम देख्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। अब तपाईँले परमेश्वरको काम देख्दै हुनुहुन्छ। हिजो अस्तिसम्म त सुतेर बस्दाखेरिसम्म हुन्छ, हिजो अस्तिसम्म केही नहुँदाखेरिसम्म सबै ठिकठाक हुन्जेलसम्म त आनन्द थियो। त्यतिखेर तपाईँले परमेश्वरको काम तपाईँले देख्नु नै भएको थिएन। योसेफ बुवाको घरमा बसिन्जेलसम्म त उसलाई त होइन आनन्द थियो, उसले परमेश्वरको काम कहिले देख्ने कहिले देख्ने भइसकेको थियो। तर जब बुवाको घर छोडेर ऊ दाइहरूलाई भेट्न मरुभूमिमा पुगे, अब त्यसपछि चाहिँ सुरु भयो। हालेलुया। त्यसपछि शैतानले योजना बनाउँछ, त्यहाँ परमेश्वरले उद्धार गर्नुहुन्छ। हालेलुया। शैतानले योजना बनाए यसलाई मारौँ, तर फेरि परमेश्वरले के गर्नुभयो त? मनलाई पगालिदिनु भयो, होइन यसलाई नमारौँ। फेरि मिश्रमा पुग्छ, अनि त्यसपछि त्यहाँनिर नोकरको काम गरिराखेको हुन्छ। त्यहाँ पनि फेरि उसलाई अर्को आपद पर्छ कि जुन पोतिफर भन्ने व्यक्ति हुन्छ, त्यो घरको मालिकको श्रीमतीलाई चाहिँ आँखा लगायो भनेर चाहिँ त्यहाँ फसाउँछ योसेफलाई, जेलमा हाल्छ।
जेलमा हाल्दाखेरि त्यहाँ पनि परमेश्वरले काम गरि नै राख्नुभयो। हालेलुया। केही नगरिकन परमेश्वरको कामै नदेख्नुभन्दा त बरु केही गरेर परमेश्वरको काम गर्न खोज्नुभयो। आमेन। बुझ्दै हुनुहुन्छ? तपाईँहरू त्यस्तो नहुनुहोस्। म चाहन्छु तपाईँहरू परमेश्वरको काम देख्ने व्यक्ति हुनै पर्छ, किनभने तपाईँले मरेको परमेश्वर होइन, तपाईँले जीवित परमेश्वरलाई पुज्दै हुनुहुन्छ। हालेलुया। तपाईँको परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँ क्रियाशील हुनुहुन्छ अनि अद्भुतभन्दा अद्भुत काम गरेर तपाईँलाई परमेश्वरले देखाउन चाहनुहुन्छ। आश्चर्यभन्दा आश्चर्य काम गरेर परमेश्वरले तपाईँलाई देखाउन चाहनुहुन्छ। तर तपाईँ यतिकै बस्नुभयो भने, तपाईँले केही योजनै बनाउनु भएन, तपाईँले केही दर्शनै बनाउनु भएन भने गयो त्यत्तिकै, कोही काम गर्ने खाने सिद्धियो जिन्दगी। तर तपाईँले जब योजना बनाउनुहुन्छ अनि तपाईँलाई खेद्छ, अनि तपाईँलाई खेद्छ, अनि तपाईँलाई सङ्कटमा पार्छ, अनि तपाईँलाई आपदमा पार्छ। कति विश्वासले काम गरिरहेको हुन्छ है, झ्याप्पै आएर शैतानले के गर्छ, त्यहाँनिर भगुन्डो खेल्न थालिहाल्छ। तर खुसी हुनुपर्दछ कि अब मैले प्रभुको काम पनि देख्नेछु। आमेन, हालेलुया। चिन्ता नगर्नुहोस्, तपाईँको कसले कति लगेको छ, कसले के गरेछ, कतिजनाले उ गरेछ, प्रभु तपाईँको साथमा हुनुहुन्छ। त्यो शैतानको योजना हो, अब परमेश्वरको योजना पुरा हुन्छ। हालेलुया। किनकि तपाईँको परमेश्वरको लागि दर्शन जे छ त्यो परमेश्वरले बुझ्नुहुन्छ। तपाईँले जे हृदयमा अठोट गर्नुभएको छ प्रभुको निम्ति त्यो प्रभु जान्नुहुन्छ। तर यदि तपाईँले हृदयमा केही पनि अठोट गर्नुभएको छैन भने यसै विचार गर्नुहोस्, केही हुँदैन है। शैतानले खेल्ने मात्रै हो तपाईँलाई। त्यहाँ परमेश्वरको सहायता हुँदैन, त्यहाँ परमेश्वरको हात हुँदैन। तर तपाईँले आफ्नो हृदयमा परमेश्वरको लागि योजना चाहिँ बनाउनुपर्छ, एउटा दर्शन चाहिँ देखेको हुनुपर्छ। आमेन, हालेलुया। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। म आज यो वचनलाई यहीँ अन्त्य गर्न चाहन्छु। मैले आज एउटै कुरा तपाईँलाई बताउन चाहेको, दर्शन देख्नुहोस्, परमेश्वरको लागि योजना देख्नु। यदि देखिसक्नु भएको छ, योजना बनाइसक्नु भएको छ भने ठिक छ, त्यसमा लागि पर्नुहोस्। जस्तो सुकै बाधा अवरोधहरू आए तापनि त्यसमा लागि पर्नुहोस्, त्यसलाई प्रार्थना गरि नै राख्नुहोस्। यदि दर्शन देख्नु भएको छैन भने आजदेखि तपाईँले दर्शन देख्नुहोस्, ताकि तपाईँले परमेश्वरको ठुलो ठुलो आश्चर्य र चिन्हका कामहरू देख्नुभएको होस्। हालेलुया, हालेलुया। हामी प्रार्थना गरौँ। सर्वशक्ति महान जीवित दयालु परमप्रभु परमेश्वर बाबा, साँच्चै नै हाम्रो जीवनमा प्रभु यदि हामीसँग दर्शन योजनाहरू छैन भने हामी के पनि होइनौँ। तर जब हामीमा दर्शन योजनाहरू आउँदछ अनि शैतानले हाम्रो जिन्दगीलाई बिथोल्न खोज्छ, शैतानले हाम्रो परिवारलाई बिथोल्न खोज्छ। जब म अब चाहिँ म प्रभुको लागि यसरी जिउँछु, यसरी आत्मिक जीवन जिउँछु, यसरी म परमेश्वरको महिमा गर्छु, यसरी म परमेश्वरको आराधना गर्छु, यो दिएर म परमेश्वरलाई आदर गर्छु भनेर भन्दाखेरि त्यो समयमा हामीलाई विभिन्न किसिमका रोकावटहरू, शैतानको छेकबारहरू आउँदछन्, सतावटहरू सुरु हुँदछन्। हालेलुया। प्रभु त्यो समयमा हामीलाई स्थिर बस्न तपाईँले सहायता गर्नुहोस्। हामीलाई यो बुझ्ने मन दिनुहोस् कि यो शैतानबाट प्रभु अब तपाईँ परमेश्वरले मेरो जीवनमा काम गर्नुहुनेछ, मेरो परिवारमा काम गर्नुहुनेछ। हालेलुया। प्रभु म प्रार्थना गर्दछु आज यहाँ जो जति हुनुहुन्छ सबैलाई तपाईँले आशिष र निगाह राखिदिनुहोस्। उहाँहरू हरेकले तपाईँको लागि एउटा केही न केही दर्शन बोझ बनाएर हिँड्न सक्नुभएको होस्। कोही पनि एउटा दर्शन र योजना बिना तपाईँ परमेश्वरको लागि कोही पनि नजिएका हुन्। यत्तिकै आफ्नो जीवनलाई खेर फाल्ने, यत्तिकै आफ्नो जीवनलाई यस पृथ्वीमा बिताउने मात्र होइन, तर एउटा दर्शन बोकेर हिँड्ने तपाईँले हरेक विश्वासीलाई बनाउनुहोस्। प्रभु म प्रार्थना गर्दछु हरेकलाई त्यो बुझ्ने हृदय दिनुहोस् अनि त्यो दर्शनमा
पुरा गर्नको लागि जति पनि बाधा अवरोधहरू आउँदछ, ती सबैलाई इन्कार गर्दै, ती सबैलाई तिरस्कार गर्दै तपाईँ प्रभुको पाइलालाई पछ्याइराख्न तपाईँले सहायता गर्नुहोस् भनी बिन्ती गर्दछु। प्रभु धन्यवाद, धन्यवाद। तपाईँको आत्माको शक्ति, साहसले भरिदिनुहोस् हरेक विश्वासीलाई, यहाँ आउनुभएका हरेक विश्वासीलाई भनी बिन्ती गर्दछु। धन्यवाद प्रभु, धन्यवाद, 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 धन्यवाद। आशिष, अनुग्रह, कृपा माग्दछु येशू प्रभुको नाममा।